सर्वप्रथम मेरो युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अब हामी हेरौँ आजको दिनमा नेप्से इन्डेक्स चाहिँ कसरी रह्यो, सेयर कारोबार चाहिँ आजको दिनमा कसरी भयो त, त्यसको बारेमा अध्ययन गरौँ है त। अब आजको दिनमा चाहिँ बिहान ओपनिङमा चाहिँ केही घटे तापनि मार्केटले जुन रफ्तारमा नै अगाडि बढेको देख्न सकिन्छ। आज चाहिँ 49.9 अङ्कले चाहिँ मार्केट बढेर 2677.45 अङ्कमा चाहिँ क्लोज भएको देख्न सकिन्छ। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्नुभन्दा पहिला आफूले एकदमै राम्रोसँग विचार पुर्याएर मात्र प्रवेश गर्नुपर्दछ र निस्किन पनि यहाँबाट टाइम मिलाएर नै निस्किनु पर्दछ। होइन भने सेयर बजारबाट नाफा मात्र होइन, घाटा पनि बेहोर्ने सम्भावना चाहिँ उत्तिकै रहन्छ। त्यसैले हामीले चाहिँ घाटालाई घटाएर नाफा कसरी बढाउन सकिन्छ त भनेर राम्रोसँग सेयर बजारको बारेमा अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ राम्रो हुन्छ। अब आजको दिनमा सेयर बजार हेर्ने हो भने 2677.45 अङ्कमा चाहिँ क्लोज भएको छ, जुन 49.9 अङ्कको बढोत्तरी देख्न सकिन्छ। आजको दिनमा 229वटा चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने जम्मा 15वटा मात्र चाहिँ आज रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्जमा चाहिँ एउटा मात्र रहेको छ, जुन जेएसएल बीबी रहेको छ। आजको दिनमा चाहिँ हेर्ने हो भने जुन रेडभन्दा ग्रिन चाहिँ एकदमै बढी देख्न सकिन्छ। आजको बढोत्तरी पनि एकदमै राम्रो अङ्कले बढोत्तरी भएको छ र त्यसै गरेर हरेक सेक्टरबाट चाहिँ राम्रो राम्रो बढोत्तरी देख्न सकिन्छ। आजको दिनमा टप गेनरबाट हेर्ने हो भने 5वटाले चाहिँ सर्किट हानेको छ, जुन टपमा सिन्धु, एसएपिडिबिएल 10%, ओएमपिएल 9.99%, GRDBL 9.97%, RHGCL 9.97%, Matri 7.83%, MEHL 6.88%, Joshi 6.14%, MSHL 6.3% लगायतको आज 3%, 4%, 5%को बढोत्तरी चाहिँ धेरै नै मात्रामा देख्न सकिन्छ। जसरी मार्केट घटेको छ त्यसै गरेर मार्केट बढ्छ पनि। हामीले कुनै पनि कुरा घट्छ भनेदेखि त्यसलाई त्यसै गरेर बढ्छ भनेर चाहिँ राम्रोसँग अध्ययन गर्न सक्दछौँ। बजारमा 49 अङ्कको नै बढोत्तरी आए तापनि हाम्रो लुजरमा भनेको लुजरमा पनि देख्न सकिन्छ। बजार सधैँ हरेक सेक्टर सबै पोजिटिभ मात्र हुन्छन् भन्ने हुँदैन। जुन लुजरमा रहेको छ डब्लुएनएलबी 3.09%ले घटेको छ, एनएमबी 50 2.13%ले घटेको छ, सिसिबिडी 882%। जसरी बजार बढोत्तरी देखिन्छ त्यसै गरेर घट्ने क्रम चाहिँ आज एकदमै कम रहेको छ, जुन सबैभन्दा हाइएस्ट नै 3% मात्र रहेको छ। आजको घटाइ चाहिँ त्यस्तो धेरै छैन। टप टर्नओभरबाट हेर्ने हो भने हामीले राधी, एनजिपिएल, युपिसिएल, एसएचपिसी, एसएचएललाई देख्न सक्छौँ। त्यसै गरेर टप भोल्युमबाट हेर्ने हो भने पिएसएफ, एनजिपिएल, युपिसिएल, राधी, एचआइडिसिएलपीलाई देख्न सक्छौँ। त्यसै गरेर टप ट्रान्जेक्सनबाट हेर्ने हो भने क्रेस्ट, एनएमआइसी, एनजिपिएल, राधी, युपिसिएललाई देख्न सक्छौँ। अब आज मार्केटको समरी हेर्ने हो भने चाहिँ 7 अर्ब 31 करोड बराबरको भोल्युम आएको छ, जुन अल भोल्युम चाहिँ पोजिटिभ नै देख्न सकिन्छ। बिहान ओपनिङमा केही सेलिङ आए तापनि दिनभरि चाहिँ बाइङले नै प्राथमिकता पाएको छ र अन्तिमसम्म पनि राम्रो बढेर चाहिँ मार्केट क्लोज भएको छ। मैले हजुरहरूलाई चाहिँ जुन यो 2610को एरियाबाट नै भनेको थिएँ, हामी चाहिँ एकदमै सपोर्टको एरियामा छौँ। अब किन्नलाई चाहिँ त्यस्तो डराइहाल्न पर्ने अवस्था छैन। जुन अहिले पनि हामी त्यस्तो हायर बढेर टप गइसकेको छैन। जुन 2720लाई चाहिँ यदि ब्रेकआउट गर्यो भने सजिलैसँग 2880 चाहिँ सजिलैसँग पुग्ने देखिन्छ। 2720सम्म चाहिँ हामीले नर्मल पनि कुनै पनि स्टकमा चाहिँ प्रवेश गर्न सकिन्छ।
हरेक स्टकमा चाहिँ स्टप लस राखेर प्रवेश गर्यो भने हामी त्यति ठुलो जोखिममा चाहिँ पर्दैनौँ। अहिलेको सिचुएसनमा पनि सपोर्टबाट भर्खर बढ्न थालेको छ। हामीले राम्रो राम्रो स्टकहरू एड गर्न सकिने अवस्थामा चाहिँ रहेका छौँ। हामीले आज चाहिँ सेक्टर वाइजली हेरौँ है त, कस्तो अवस्थामा रहेको छ त नेप्से। कमर्सियल ब्याङ्कमा कमर्सियल ब्याङ्किङको हेर्ने हो भने एकदमै राम्रो घटेर आजको बढोत्तरी कमर्सियल ब्याङ्कमा पनि आजको बढोत्तरी चाहिँ एकदमै राम्रो मात्रामा देख्न सकिन्छ, जुन 1343.74 अङ्कमा आएर चाहिँ आज क्लोज भएको छ। अहिलेको बढोत्तरी चाहिँ हामीले राम्रोसँग देख्न ब्याङ्किङ सेक्टर बढेपछि नै नेप्सेको गति चाहिँ एकदमै मात्रामा बढ्छ, जुन राम्रो घटेको छ। यसलाई चाहिँ 1460सम्म नपुग्ला भन्न सकिँदैन। अहिले 1343 अङ्कको छ, जुन 100 अङ्कको बढोत्तरी चाहिँ कमर्सियल ब्याङ्कमा पनि हामीले देख्न सकिने अवस्था रहेको। कमर्सियल ब्याङ्कबाट जुन एकदमै प्राइस कम भएका ब्याङ्कहरू हेरौँ है त। एमबिएल जुन जसको प्राइस चाहिँ आजको दिनमा 217मा आएर बसेको छ। मैले हजुरहरूलाई 212मा पनि भनेको थिएँ, 210-12 हुँदा पनि यहाँबाट चाहिँ हामीले एउटा मुभ लिन सक्ने सम्भावना चाहिँ देख्छौँ। नर्मल पनि 240सम्म चाहिँ यो पनि पुग्ने सम्भावना देख्छौँ। किन भन्दाखेरि कमर्सियल जब नेप्से सेक्टर वाइजली बढ्न थाल्छ त्यो ब्याङ्किङ सेक्टर पनि बिस्तारै केही गतिमा चाहिँ बढ्ने नै देखिन्छ। ब्याङ्किङ सेक्टर बढ्न थालेपछि मात्र नेप्सेको जुन अङ्क चाहिँ 81 बढेको हामीले देख्न सक्छौँ। एकदमै तल्लो प्राइसमा भएको कारणले गर्दा ब्याङ्किङ सेक्टरमा पनि कमर्सियल ब्याङ्कहरूमा पनि एमबिएल, केबिएल हेर्ने हो भने पनि एउटा सपोर्टबाट चाहिँ बढ्न थालेको छ, जुन 240सम्म नपुग्ला भन्न चाहिँ सकिँदैन। त्यसै गरेर सेक्टर वाइजली हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो करेक्सन पछि बढ्न थालेको अवस्था छ, जुन मैले हजुरलाई हिजोको भिडियोमा पनि भनेको थिएँ। हिजो अस्तिको भिडियोमा जुन यो 5200को लेभलबाट नै यो डेभलपमेन्ट ब्याङ्कमा पनि भनेको थिएँ। यसमा पनि एकदमै राम्रो फन्डामेन्टल स्ट्रङ भएका ब्याङ्कहरूमा हामीले एड गरेर लिन सकिने अवस्थामा चाहिँ छौँ। डेभलपमेन्ट ब्याङ्क बढे तापनि जुन यो स्टक चाहिँ राम्रोसँग नबढेको भएर अबको दिनमा चाहिँ यसको पनि बढोत्तरी आउला जस्तो लाग्छ मलाई। जुन एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क एउटा एकदमै सपोर्टको लेभलमा आएर बढ्न खोजेको छ। आज चाहिँ यसले केही राम्रो मुभ दिएको देख्न सकिन्छ। सेक्टर वाइजली हेर्दाखेरि हामीले फाइनेन्समा पनि राम्रो करेक्सन आएर बसेर भर्खर एउटा मुभ लिन थालेको छ, जसमा हामीले राम्रो राम्रो स्टकहरूमा चाहिँ एड गरेर बस्न सकिने अवस्था चाहिँ देखिन्छ। नर्मल पनि 2600देखि 2700को लेभलसम्म चाहिँ नर्मल पनि पुग्छ, एकदमै कम बढ्दा पनि पुग्ने अवस्थामा चाहिँ देखिन्छौँ। हामी एउटा राम्रो घटेर करेक्सनकै अवस्थामा बसिरहेको छ फाइनेन्स पनि। अब हामीले माइक्रो फाइनेन्सको सेक्टर वाइजली हेर्दाखेरि 4777 बिन्दुमा आएर चाहिँ आज क्लोज भएको देखिन्छ, जुन 4600बाट बढ्न थालेको छ। यसले 4900सम्म चाहिँ नर्मल बढोत्तरी दिन्छ र यदि 4900 4900बाट चाहिँ एउटा ब्रेकआउट गर्यो भने चाहिँ यसको पनि मुभ राम्रो देखिने अवस्था रहेको छ। अब माइक्रो फाइनेन्सबाट हेर्दाखेरि हामीले मेरो माइक्रो फाइनेन्सलाई पनि हेर्न सक्छौँ, जुन 680को रेन्जबाट बढेर अहिले 748 आएको छ। यसको पनि एउटा माइक्रो फाइनेन्स सेक्टर नै बढ्यो भने 820 अर्थात् 800 क्रस चाहिँ सजिलै जान्छ भन्ने हामी देख्न सक्छौँ। त्यस्तै गरेर लाइफ इन्सुरेन्स सेक्टरमा पनि एउटा सपोर्टबाट बढेको देख्न सकिन्छ। हामी अहिले हरेक सेक्टरमा चाहिँ सपोर्टमा रहेका छौँ, त्यही भएर हरेक सेक्टरको एकदमै सपोर्टमा आएको र राम्रो करेक्सन भएको कुनै पनि स्टक चाहिँ हामीले बिस्तारै एड गर्दै जान सकिने अवस्थामा चाहिँ रहेका छौँ। अब हामीले सेक्टर वाइजली हेरौँ है त, एचआइडिसिएल कस्तो अवस्थामा छ त, जुन चाहिँ आज पनि यसको चाहिँ मुभ राम्रो देखियो। यसको घट्दा पनि राम्रैसँग घट्छ र बढ्दा पनि यसको पर्सेन्टेज राम्रैसँग बढेको देखिन्छ, जुन अहिलेको लेभलमा चाहिँ एचआइडिसिएल निफ्रालाई पनि हामीले वाच लिस्टमा चाहिँ राख्न सक्ने अवस्थामा रहेका छौँ। त्यसै गरेर टमरलाई हेर्ने हो भने पनि आजको दिनमा चाहिँ यसको नि बढोत्तरी राम्रो देखिएको छ, राम्रोसँग बढेको छ। एउटा सपोर्टको लेभलबाट, जुन यो 500को लेभल सपोर्टको लेभलबाट बढेको छ, यसले पनि लगभग 150, 100-150को अङ्कको बढोत्तरी चाहिँ दिन सक्ने प्रबल सम्भावना रहेको छ। जुन फन्डामेन्टल हेर्ने हो, जम्मा 49.99 50 लाख किता सेयर मात्र रहेको छ टमरमा। आजको दिनमा 3.70%, 18 अङ्कले बढेर 520मा क्लोज भएको छ। यसको फन्डामेन्टल हेर्ने हो भने इपिएस पनि 8.46, इपिएस पनि राम्रो छ। नेटवर्थ 104 रहेको छ र एकदमै मिड क्याप हो, जुन चाहिँ हामीले यो बुक क्लोज हुनुभन्दा पछाडिसम्म, जुन बुक क्लोजको मिति चाहिँ 2026 3को महिना 22 गते, योभन्दा पहिला नै हामीले बिक्री गर्ने पाराले चाहिँ टमरमा पनि केही केही रिस्क चाहिँ लिन सक्ने, केही जोखिम लिन सक्ने हामीले प्रष्ट देख्न सकिन्छ। किन भन्दाखेरि एउटा सपोर्टको लेभलबाट जुन यो बढ्न खोजेको छ, राम्रो घटेर करेक्सनमा रहेको सेक्टरमध्ये र सेक्टर वाइजली हेर्दाखेरि पनि एकदमै राम्रो स्टकमा चाहिँ मैले चाहिँ यसलाई पनि चुज गरेको छु। त्यसै गरेर एकदमै सर्ट टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ एमसिएचएल पनि एउटा सपोर्टमा आएर बसेको छ। हुन त यो फन्डामेन्टल स्ट्रङ कम्पनी त होइन, तर एकदमै सर्ट टर्मको लागि मात्र हेर्ने हो भने चाहिँ यो अहिले सपोर्टको लेभलबाट बढ्न खोजेको छ। यसले पनि 100-200सम्मको जुन मुभ चाहिँ दिन सक्ने देखिन्छ। किन भन्दा यसको 10 लाख किता मात्र सेयर चाहिँ अहिले बजारमा खेलिरहेको छ। यस्तै हजुरहरूलाई पनि कुनै स्टकको बारेमा बुझ्न मन छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। मैले त्यसको अवश्य पनि प्रतिक्रिया दिने नै छु। हजुरहरूले यहाँसम्म सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। साथै मेरो युट्युब च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।